विद्यालय शिक्षा विधेयकमा चर्चित र धेरैको चासो रहेका सबैजसो बुँदामा सहमति जुटेको छ। सहमति सहित संसदीय उपसमितिले तयार पारेको प्रतिवेदन आज संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिलाई बुझाइने भएको छ। विधेयकमा सर्वाधिक चासो रहेको र विवादित विषयमा सहमति जुटाएर प्रतिवेदन तयार पार्न समितिले नेकपा एमालेका सचिव छविलाल विश्वकर्माको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। अब विद्यालय तहका प्रधानाध्यापक सार्वजनिक प्रतिस्पर्धाबाट नियुक्त हुनेछन्। यस्तो प्रतिस्पर्धा शिक्षक सेवा आयोगले गराउनेछ र स्थानीय तहले नियुक्त गर्नेछ। यसका लागि शिक्षक सेवा आयोगले रोस्टर तयार पार्नेछ। त्यही विषयको रोस्टरबाट प्रधानाध्यापक नियुक्त हुनेछ। विधेयकले शिक्षकको सरुवाको बाटो पनि खुलाइदिएको छ। सम्बन्धित स्थानीय तहले कम्तीमा 2 वर्ष शिक्षण गरेका आफू मातहतका शिक्षकलाई एक विद्यालयबाट अर्को विद्यालयमा सरुवा गर्न सक्नेछ। त्यस्तै कम्तीमा 5 वर्ष शिक्षण गरेका शिक्षकलाई एक स्थानीय तहबाट अर्को स्थानीय तहमा तथा कम्तीमा 7 वर्ष शिक्षण गरेका शिक्षकलाई एक प्रदेशबाट अर्को प्रदेशमा सरुवा गर्न सकिनेछ। विद्यालय तहमा हाल कार्यरत राहत शिक्षकलाई व्यवस्थापनका लागि 60% आन्तरिक प्रतिस्पर्धाबाट नियुक्त गरिनेछ। अबदेखि कक्षा 1 मा भर्ना हुनु अघि 2 वर्षको प्रारम्भिक बाल विकास कक्षा सञ्चालन हुनेछ। छात्रवृत्ति वितरणलाई पनि कडाई गरिने विधेयकमा प्रस्ताव गरिएको छ। अब सञ्चालन हुन चाहने निजी तथा संस्थागत विद्यालय अनिवार्य रूपमा सार्वजनिक गुठीका रूपमा दर्ता हुनुपर्नेछ भने हाल सञ्चालनमा रहेका विद्यालयले पनि चाहेको अवस्थामा गुठीमा जान पाउनेछन्। त्यस्तै शिक्षकका आवधिक बढुवा, प्रारम्भिक बाल विकास कक्षामा पढाइरहेका शिक्षकलाई खुलातर्फ प्रतिस्पर्धाको अवसर, शिक्षकको अवकाशको उमेर 60 वर्ष हुने लगायतका सहमति पनि उपसमितिले गरेको छ।